धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै धेरै सफल हुनुहोला, फेरिचोटि पनि बोलाउनु होला हामीलाई हेर्नलाई, यस्तो सधैँभरि हेर्न पाइराखौँ होइन।
हलमा रुनु भएको छ, त्यो देख्दाखेरि खुट्टा पनि अहिले कामिरहेछ, बोल्न मलाई पनि गाह्रो भइरहेछ उहाँलाई। अनि एक हिसाबले अर्को हिसाबले मैले गरेको कामले सार्थकता पाएछ, मैले गरेको काम उहाँहरूलाई मन पर्यो, मन छोएछ भन्ने लाग्छ। मैले त एउटा कथाको एउटा पात्रको भूमिका निर्वाह गरे हुँ। एउटा निर्जीव, एउटा कथा भनेको निर्जीवलाई एउटा सास भर्ने काम गरे हुँ, तर उहाँहरूले बिलिभ गर्नुभयो, छोएछ, उहाँहरू रुनु भएको छ। अनि कस्तो लाग्छ कि त्यो देख्दाखेरि मैले अहिले त्यति बोल्न मलाई पनि गाह्रो भइरहेछ, थरथर थर खुट्टा कामिरहेको।
जस्तो हलमा तपाईँले त्यस्तो आमा छोराको कोही जोडी त्यस्तो कोही भेट्नुभयो अहिलेसम्म?
धेरै भेटेको छु त्यसरी रुनुभएको, आमा छोरा आएको, मैले नि यसरी हुर्काएको भन्ने कुराहरू धेरै देखेको छु, भेटेको छु। उहाँहरू नै धेरै रोइरहनु भएको छ। मलाई नि गाह्रो भयो, म नि मान्छे हो, मलाई नि छोइहाल्छ, उहाँहरूसँग म नि कनेक्ट हुन्छु। मेरो अभिनयले उहाँहरूलाई कनेक्ट भयो भने उहाँहरू रुँदाखेरि मलाई नि गाह्रो भएको छ, मलाई नि छोएको छ। त्यो भएर मलाई अलिक त्यो बोल्न नि गाह्रो भइरहेछ। त्यही
सुटिङ गर्दाखेरि पनि अलिकति सम्झौँ न होइन, एकदमै भावुक पनि देखिएको छ, एकदमै गाह्रो पनि देखिएको छ होइन। तपाईँलाई कतिको मम्मीको याद आयो, आफ्नो आमाको याद आयो होइन, दुःख सङ्घर्ष कतिको सम्झिनु भयो?
मलाई एकदमै मम्मीको याद आयो। मेरो मम्मी बुवाले दुवैजनाले धेरै दुःख गरेरै हामीलाई हुर्काउनु पढाउनु भएको हो। हामी 5जना छोराछोरी हौँ। म जेठी छोरी भएको कारणले अझ अरू भाइ बहिनीले भन्दा मैले बढी बाबुआमाको दुःख देखेको छु र सँगसँगै मैले पनि सक्ने भएपछि त सङ्घर्ष नै गरेँ, उहाँहरू सँगसँगै मैले पनि लागेँ। तर मलाई अझै मैले कति कहिले गर्न सक्छु होला, उहाँहरूलाई यो गुण कहिले तिर्न सक्छु होला जस्तो लाग्छ, सक्दिनँ जस्तो लाग्छ।
आमाको के कुराहरू याद आउँछ दिदी हजुरलाई
धेरै कुराहरू याद आउँछ, के भन्ने अहिले म केही भन्दिनँ। ल,
सम्झिनु पर्दा चाहिँ यति बेला?
मम्मीहरूलाई गाह्रो भएको, गाह्रो हुँदाहुँदै आर्थिक अवस्थादेखि लिएर अब धेरै कुरा हुन्छ, सक्दा नसक्दा जसले हामीले पनि गर्न सक्दैनौँ, मम्मीहरूलाई नै बिसन्चो भएको बेलामा गाह्रो भएको कुराहरू बढी याद आउँदो रहेछ।
अहिले तपाईँ पनि आफू एउटा आमा हुनुहुन्छ होइन, अब आफ्नो आमासँग चाहिँ होइन, आफ्नो आमाको दुःखसँग चाहिँ कतिको कनेक्टेड हुँदो रहेछ आफू एउटा आमा भइसकेपछि?
हजुर, एकदमै मान्छे त अझ मलाई यस्तो लाग्दो रहेछ कि अझै बाबुआमालाई बढी, आफ्नो बच्चा भएपछि बाबुआमालाई बढी सम्झिन्छ होला जस्तो लाग्छ। जब आफ्नो बच्चाहरूले बाबुआमालाई दुःख दिन्छन् अनि त्यसपछि त्यो फिल हुन्छ कि मैले पनि त मेरो बुवा मम्मीलाई यस्तै दुःख दिएको थिएँ होला, उहाँहरूले यसै दुःख गरेर हुर्काउनु भएको थियो होला भन्ने हुन्छ। अझ धेरै आफ्नो बालबच्चा भएपछि अझ धेरै बुवा मुमाप्रति चाहिँ अलिकति माया स्नेह बढी जाग्दो रहेछ।
राम्रो, एकदम मार्मिक, एकदम हेर्नै पर्ने, हेर्नु पर्ने, एकदम राम्रो, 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 एकदम राम्रो मार्मिक। यो फिल्म हेर्न कसैले पनि नछुटाउनु होला, त्यति राम्रो।
आमाबाट एकदम भावुक भएर एकदम राम्रो, धेरै सबैजनाले हेरिदिनु होला यो फिल्म चाहिँ।
के कुरा बबाल लाग्यो?
एकदम राम्रो,
के कुरा राम्रो लाग्यो?
एक्टिङ राम्रो लाग्यो गोबर गणेशको। मलाई चाहिँ सबभन्दा।
ओके, कस्तो लाग्यो मुभी, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म तपाईँलाई? के मन पर्यो तपाईँलाई?
राम्रो लाग्यो, गाएको मन परेछ गोबर गणेशले।
ओके, कस्तो लाग्यो मुभी?
राम्रो छ, कथावस्तु राम्रो छ, कथावस्तु राम्रो अनि गणेश भाइको एक्टिङ राम्रो।
के कुरा मन पर्यो तपाईँलाई?
होइन, मेरो आमा आमाले एक्सेप्ट गरेको जस्तो छैन जस्तो भाग्दैछ त।
होइन,
ए आमा हुनुहुन्छ। अनि अब रियल लाइफमा आमा पाएको छु। अनि मेरो मम्मीले जस्तो आमालाई चाहिँ यहाँबाट के भन्ने, अब त्यो सुन्छ सुन्दैन, अब I don't know को मान्छेलाई होइन, जस्ट अब आमा छैन, अब सबको एक दिन हुन्छ यो घटनाहरू, यसमा केही उयो इमोसनल हुने कुरा होइन। तर अब यति हो रिग्रेट चाहिँ, जस्तै समयमै हुँदा नै आमाहरूको भ्यालु चाहिँ गर्नुपर्छ। जब आफ्नो आमा छ, बाउ छ, त्यति बेला हामीले अब भएको चिजको कहिले कदर हुँदैन भन्छ नि त। तर मेरो चाहिँ एज पनि सानो थियो त्यति बेला, 16 इयर्स जतिमा मेरो 16 वर्षको हुँदा मेरो मम्मी बितेको। र आजको दिनमा हेर्दा अलिकति गिल्ट फिल चाहिँ हुन्छ आफूलाई, जस्तो यो कुराहरू देख्न पाएन, मेरो छोरीहरू आमाले हेर्न पाएन। अनि त्यही अब यहीँबाट आमा thank you भन्नेको र त्यो मनमै छ क्या, अब यहाँ भन्न भन्दा नि म।
तपाईँको आमाको सपना चाहिँ के थियो तपाईँलाई लिएर?
मेरो आमाको सपना चाहिँ टिभीमा हेर्ने इच्छा थियो, किनकि म चाहिँ फुटबल प्लेयर पनि थिएँ। अनि टिभीमा अरू दाईहरू खेलेको देख्दाखेरि जस्तो निर्मल छेत्री, सुनिल छेत्री, सन्जु प्रधान हाम्रो इन्डियाको होइन, अनि उहाँहरूलाई तेरो चाहिँ कहिले टिभीमा हेर्न पाउँथ्यो भन्थ्यो। र आजको दिनमा अब पर्दासम्म आयो यात्रा टिभी होइन, त्यहाँबाट त्यही कुराहरू नदेख्नु पाउँदा चाहिँ काहीँ न काहीँ केही पनि हेर्नु पाएन,
केही पनि हेर्न पाउनु भएन है? तपाईँको युट्युबका त्यति बेलाका फिल्म के हेर्नु?
केही पनि पाएन। अनि यो सबै मेरो जति पनि आजको दिनमा भलै थोरै होला बेसी होला, यो सबै अचिभमेन्टहरू जे जति छ सबै मेरो इन्टर मेरो सास भइन्जेल मेरो मम्मी पापालाई नै डेडिकेट गर्छु म चाहिँ, त्यस्तो पनि जे छ।
त्यो सन्तोषजीको चाहिँ के छ, आमाको सपना के छ तपाईँलाई?
गणेशले आफ्नो आमाको बारेमा गीत गाएको चाहिँ मन पर्यो।
तिमी पछि गएर बुवा जस्तै निर्देशक बन्ने, कलाकार बन्ने, के बन्ने सोच छ त?
अब
पछि गएर होइन, अहिले नै बनिसक्यौँ भने।
अहिले नै भनिसकेँ, तर ठुलो भइसकेपछि चाहिँ कलाकारहरूभन्दा मलाई पेन्टर भन्नु थियो, त्यो आर्टिस्ट।
मरिचमान बल्छी ध्रुवजीले सिरियलमा पनि अत्यन्तै राम्रो काम गर्नुभएको थियो र चलचित्रमा एकदमै राम्रो प्रयास गर्नुभएको छ। सम्पूर्ण टिमको काम राम्रो छ, सबैलाई एकदमै सफलताको शुभकामना। कलाकारहरूको पनि काम राम्रो छ।
यता जस्तो भनौँ न, अब पछिल्लो समय हाँस्य कलाकारहरूले पनि, सिरियलबाट आउनेहरूले, तपाईँहरूले पनि रुवाउने फिल्म धेरै बनाइरहनु भएको छ। यो पनि रुवाउने फिल्म भनेर आइरहेको छ।
रुवाउने भन्दा पनि उत्कृष्ट चलचित्र बनेको छ, त्यसरी चाहिँ बुझौँ न। रुवाउने मात्रै भन्दाखेरि सबैले रुवाउने फिल्म अनि रुनकै लागि 350 तिरेर किन हलमा जाने भन्ने खालको गलत पनि हुनसक्छ। त्यसले गर्दाखेरि राम्रो फिल्म, राम्रो चलचित्र छ, एकपटक हेरिदिनु हुनको लागि अनुरोध गर्छु।
तपाईँ एज अ डिरेक्टर भएर पनि होइन, अब बल्छी धुर्वेको मरिचमानजीको चाहिँ डिरेक्सन चाहिँ कस्तो लाग्यो उहाँको?
होइन, अब म एकदमै मूल्याङ्कन गर्ने लेभलमा पुगेको छुइनँ र फेरि त्यो कुराहरू मलाई के लाग्यो अथवा भन्ने कुराहरू म मरिचजीलाई आफै पर्सनली फोन गरेर नै भन्छु। होइन, आज म दर्शक मात्रै भएर हेर्दाखेरि चाहिँ मैले एकदमै इन्टरटेन गरेँ फिल्ममा, राम्रो।
तपाईँले परान बनाउँदाखेरि पनि धेरैजनाले पत्याउनु भएको थिएन भन्ने कुरा आएको छ होइन? बल्छी दाइलाई पनि त्यस्तै आयो। फिल्म हेरिराख्दाखेरि चाहिँ पत्याउने खालको फिल्म बनाउनु भएको छ कि छैन जस्तो लाग्यो?
अफकोर्स पत्याउने फिल्म छ र त यत्रो दर्शकहरू आउनु भएको छ होइन। आमा भन्ने शब्द नै यस्तो शब्द हो, त्यो आमाले त्यसै यो शब्द लिँदैखेरि सबैलाई मनमा चसक्क छुन्छ। यो त झन् विशेष गरी आमा छोराको कथा, छोराको सपना, आमाका छोराको सपना पुरा गर्नको लागि गरेको त्याग, त्यो चिजहरू एकदमै उत्कृष्ट छ।
ओके, अब बल्छीजी एज अ हिरो पनि हुनुहुन्छ फिल्ममा, कस्तो लाग्यो उहाँको एज अ हिरो?
हो, हिरो भन्दा नि एक्टर हुनुहुन्छ। हिरो भन्ने समय चाहिँ अलि अगाडि थियो होइन, अहिले चाहिँ हिरोको भन्दा पनि अभिनेता भनौँ न, एक्टरको रूपमा एकदमै राम्रो काम गर्नुभएको छ। उहाँ राम्रो अभिनेता हो, त्यो उहाँले प्रमाणित पहिले नै गरिसक्नु भएको छ। फिल्म नै पनि धेरै खेल्नु भएको छ उहाँले ठुलो पर्दाको, त्यसो हुँदा त्यसमा डाउटै छैन, राम्रो काम गर्नुभएको छ। बल्छीजी चितवनमा हुनुहुन्छ, अहिले म फोन गर्नेवाला छु। हाम्रो कुरा भइरहेको थियो मेसेन्जरमा, म चितवन छु भन्दै हुनुहुन्थ्यो, म फोन गर्छु उहाँलाई अहिले है।
तपाईँ आमा छोरी हो, कस्तो लाग्यो त फिल्म?
आमा छोरी मलाई एकदमै धेरै राम्रो लाग्यो होइन। त्यो सौतेनी आमाले कान्छी बुढी ल्याएर अनि त्यसले जेठी बुढीलाई त खेदेको रहेछ होइन। त्यस्तोमा धेरै मलाई एकदमै भावुक भएर रोएँ कि फिल्म हेर्दा हेर्दै। अनि मलाई धेरै राम्रो लाग्यो।
के कुराले छोयो त्यस्तै तपाईँलाई? के कुराले?
अब जे होस् हेला गर्नु हुँदो रहेछ सौता ल्याएपछि होइन। जेठी बुढीलाई चाहिँ पुरै हेला गरेर उसले कान्छी बुढीलाई माया गरेर होइन, घरमा कान्छी बुढी राखेर जेठी बुढीलाई उसले जे होस् बाहिर पाटो पठाएर पनि हेर्नु न, अब गोठमा राखेको गोठबाट पनि निकाल्यो कि उसले। त्यस कारणले म धेरै भावुक भएँ कि।
के यहीँ हुनुहुन्छ आमा होइन, के भन्नुहुन्छ उहाँलाई फिल्ममा?
हजुर, उहाँलाई एकदमै खेल राम्रो छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै धेरै सफल हुनुहोला, फेरिचोटि पनि बोलाउनु होला हामीलाई हेर्नलाई, यस्तो सधैँभरि हेर्न पाइराखौँ होइन। म चाहिँ यही भन्न चाहन्छु।
ओके, अब यता तपाईँको छोरी हुनुहुन्छ होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ फिल्म?
हजुर,
मलाई धेरै राम्रो लाग्यो। सोचेको भन्दा अलि धेरै नै राम्रो थियो।
जस्तो फिल्ममा अब आमा छोराको कथा छ होइन, तपाईँ चाहिँ आमालाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ आमालाई फिल्म हेरिसकेपछि?
मम्मीलाई धेरै माया छ भन्न चाहन्छु अनि मम्मी चाहिँ मेरो सबै थोक हो।
राम्रो
मम्मीलाई पछि गएर अब राम्रो जिन्दगी दिन्छु भन्न चाहन्छु।
फिल्म हेर्दा धेरै रुनुभयो तपाईँ।
फिल्म हेरेरै उसले अब राम्रो काम गरेर राम्रो पढाइमा ल्याएर होइन, उसले एकदमै अब मम्मीको लागि के इच्छा हुँदो रहेछ त उसले पनि बुझ्नु पर्यो नि त। नानी बाबुहरूले पनि एकदमै बुझाइमा त्यो होइन, हजुरहरूले राम्रो देखाउनु भएको छ कि, त्यसमा चाहिँ मलाई धेरै राम्रो लाग्यो।
नानी बाबुहरूले पनि धेरै पढ्न पर्ने रहेछ होइन, बाबा मम्मीको लागि केही अब नम्बर पनि राम्रो ल्याउनु पर्ने रहेछ, यस्तो यस्तो हुन्छ नि त। उनीहरूको जे होस् पढाइमा धेरै खुबी पस्ने त्यस्तो राम्रो लाग्यो मलाई धेरै लाग्यो।
के आमाले जस्तो दुःख गरेको केही त्यस्तो सङ्घर्ष आमाको तपाईँलाई हुर्काउँदा केही छ त्यस्तो याद?
हजुर,
मम्मीले त अब मलाई जन्माएदेखि नै दुःखै गरेर पाल्नु भएको हो नि त, अनि अब सबै दुःख नै अब के गर्नु, जे भए नि मम्मीले अहिले गरिरहनु भएको छ, म पछि ठुलो भएर गर्नेछु।
बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा यतै हुनुहुन्छ।
बुवा आउनु भएन फिल्म हेर्नु, किन?
फेरि फेरि आउनुहुन्छ उहाँ पनि। अब यस्तै हो, अहिले चाहिँ म मात्रै आएँ, अब फेरि फेरि आउनुहुन्छ नि त। अर्कोचोटि पनि हजुरहरूले यस्तै अब देखाउनु होला, अनि फेरि म पठाउँछु, अनि आउनुहुन्छ।
ओके ओके, हस्, thank you so much.
Thank you.
धन्यवाद यहाँहरूलाई।
त्यो त अघि आमाले भनिराख्दाखेरि नै अब हुन्छ नि, अब हामीलाई पनि फिल्मको जस्तै हुर्काउनको लागि चाहिँ आमाहरूले आफूले नखाइ नखाइकन होइन, अरूको खेत अध्या बन्दगी गरेर त्यति बेला हुन्छ नि। अहिले मैले पनि रियलाइज गरेँ फिल्म हेरिसकेपछि क्या, ठ्याक्कै फिल्म हेर्दै हेर्दै थिएँ, पछि आफूले पनि त्यो रियलाइज गरेर चाहिँ मैले मम्मीलाई कल पनि गरेको थिएँ क्या होइन। कल गरेर चाहिँ मम्मीले चाहिँ उठाउनु भएन त्यति बेला, कता बिजी हुनुहुन्थ्यो होला, कता के हुनुहुन्थ्यो होला। तर साँच्चीकै क्या यो हाम्रो फिल्ममै जोड्दाखेरि चाहिँ हामी तिनजना छोराछोरी थियौँ, अब कोही थिएन क्या, बाबुआमा मात्रै, अनि हामी बच्चाहरू सानो सानो। तराईतिर चाहिँ ऊ हुन्छ, बिग्घा हुन्छ क्या, 3-4 बिग्घा खेती अध्या के अध्या हुन्छ क्या, आधी पाटो दिएर अनि दाइ पनि गरिदिनु भयो, हामी गोरु धपाएर त्यसरी नै मकै रोप्ने त्यो टाइपले यसरी नै, किन अरू केही थिएन नि त गाउँमा। अनि खेती गरेरै हुर्काउन बढाएर आज यहाँसम्म पुगेको छु, त्यो आमा बाउकै कारणले गर्दा हो होइन। अब दुवैजनालाई श्रेय जान्छ, खुसी छु। अब मेरो सपना नै मेरो आमा बाबुको सपना हो, किनकि नत्र त तँ यस्तो गर उस्तो गर भनेर भन्नुहुन्थ्यो होला नि त। म आफ्नै उसले जिद्दीले ढिपीले म यहाँसम्म पुगेँ हो नि त होइन। अहिले खुसी हुनुहुन्छ त्यही नै।
ओके, जस्तो अब हिजो अब यो त सिरियस कुरा भयो होइन, हिजो जस्तो अब कुटै खाइरहनु भएको थियो तपाईँहरूले, पदमजीले खानुभएको थियो होइन, आज केही भयो त्यस्तो इन्सिडेन्ट?
हजुर हजुर हजुर। आज भयो यहाँ अघि यहाँ हुनुहुन्थ्यो के भन्दाखेरि ठ्याक्कै त्यो अन्तिम सिनमा चाहिँ हामी आउँदाखेरि चाहिँ यिनीहरू किन आएको भनेर एकदम रिस उठिरहनु भएको रहेछ क्या। अनि ठ्याक्कै छिरेको कुट्न भनेर आएको, तर अनुहार हेरेर माया लाग्यो, तर ठिक छ भनेर छोडिदिनु भयो। आज पनि क्या फेरि त्यहाँ हुनुहुन्छ अघि त्यहाँ उहाँले बोल्नु नै भएको छ त्यहाँनिर
को को तपाईँ पदमजी दुवैजना हुनुहुन्थ्यो कि तपाईँलाई मात्रै?
दुईजनालाई नै ठ्याक्क अझ उसलाई पनि भन्ने हो नि त, त्यहाँ चाहिँ म थिएँ क्या फेरि पदम, अनि म त्यहाँ थिएँ। अनि त्यसपछि पिट्न भनेर आएको, तर अनुहार हेरेर माया लागेर छोडिदियो भनेर भन्नुभयो। अब के हो, के भयो?
आज पनि धन्नै कुटै खाइएन होइन, आज पनि धन्नै कुटै खाइएन
अब एउटा आन्टीले बोल्नु भएको छ,
कसले हो?
अघि के हो?
कुट्न भनेर तल आएको र तिमी उता इन्टरभ्यू दिइरहेको थियौ,
मैले त हेलमेट लाएर पस्नु भन्नु, यसलाई त हेलमेट लाएर जाने गर भनेको अब।
क्याप लगाएर हिँडिरहेको छ अलिकति।